नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर दार्जीलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
ए हो,
बाबा त भित्र नि हिजो जस्तै अपरेसन गराउनु।
ए हो
बाबा।
अलिक सानो हो तपाईँ? हो, सानो हो। आमा त 80 पुग्नु भयो नि, 80 प्लस हो।
हजुर। हजुर, अन्त फेरि नेपाल गएँ।
हजुर, मैले देखेर फोन।
तरिकाले सबै कुरो भइरहेको जस्तो मलाई लाग्छ। र हामीले हाम्रो जुन प्रयास थियो, त्यो प्रयासमा हामीले काहीँ न काहीँ हामी अघि बढ्दै गरेको हामीले आभास गर्दैछौँ। तर यो प्रयास अझै हामीले अगाडि लानु छ। यो प्रयासले यो गोरेटोलाई हामीले अझै टुङ्गोमा पुऱ्याउनु छ। हिजो सायद सबैभन्दा बेसी बजारमा जुलुसमा जाने मङ्गल भुटिया हुन्थ्यो, सबैभन्दा बेसी चाबुक लगाउने यही मङ्गल भुटिया हुन्थ्यो, रेलवे स्टेसनमा लडीफडी गर्ने यही मङ्गल भुटिया हुन्थ्यो। हेर्नुहोस्, र यो चाबुक लगाउने लडीफडी गर्ने भाइहरूको दोष होइन। हेर्नुहोस्, जो लिडरसिपले हामीलाई मिसगाइड गर्यो, जो लिडरसिपले हामीलाई रङ ट्र्याकमा लग्यो, हेर्नुहोस्, त्यो ट्र्याकमा हामी आँखा चिम गरेर कुद्ने, त्यो कुद्दाखेरि म पनि थिएँ तपाईँहरू जस्तै, रुदेन साथी पनि थियो। र यो तरिकाले पहाडलाई दोहोरो हुँदा यो तरिका एकदमै गलत रहेछ भनेर हामीले एउटा नयाँ गोरेटो गोरेटो हिँड्न थाल्यौँ। धेरै समय लागिसक्यो, तर पनि धेरै समय लाग्दा पनि धेरै मान्छेहरूलाई बुझाइसक्यो। हेर्नुहोस्, इलेक्सनमा हार जित त हुन्छ, अनि मलाई इलेक्सनमा हार जितको चिन्ता पनि छैन। हेर्नुहोस्, मलाई मान्छेको सोचमा परिवर्तन गर्नु निक्लेको छ, मान्छेको सोचमा परिवर्तन गर्नु। हेर्नुहोस्, आज हामी कमसेकम एउटा प्रयासमा हामी सक्षम भयौँ जस्तो लाग्छ। आज पहाडमा कुनै पनि नेताले कमिसनर इलेक्सनमा तपाईँहरूलाई गोर्खाल्यान्ड भनेर भोट माग्नु सकेको छैन। हेर्नुहोस्, कसैले पनि, मैले हेर्दैछु प्रत्येक मिडियाहरू म फलो गर्छु, अरू जो चाहिँ लिडरहरू उहाँहरूको म फलो गर्दैछु, तर कसैले पनि तपाईँलाई मलाई आएर झुकाएर भोट माग्नु सकेन आजको दिनमा। कमसेकम हामीलाई हिजो दिन गोर्खाल्यान्ड भन्दाखेरि हामी भोट दिन्थ्यौँ, हामीलाई एउटा चिज हालिदिएको थियो कि भोट दिँदा त गोर्खाल्यान्ड पाउँछ है भनेर लिडरहरूले हाल्थ्यो, हामीले पत्ताएको थियौँ। अनि हिजोको लिडरहरूलाई काम गर्नु पर्दैन थियो, गोर्खाल्यान्ड भन्थ्यो तपाईँ हामीले भोट हालिहाल्थ्यौँ। तर आज त्यो स्थिति चेन्ज गराइदियौँ हामीले। तपाईँको घरमा कोही पनि नेता गोर्खाल्यान्ड दिन्छु तपाईँले मलाई भोट दिनुहोस् भन्ने एउटा प्रथा नै बन्द गरिदियौँ हामीले। हो, गोर्खाल्यान्ड अब तपाईँ हामीलाई एउटा चाहिने सब्जेक्ट म्याटर हो, तर यो दिल्लीमा पाउँछ नि त, दार्जिलिङमा तपाईँलाई मैले उभिएर पाउँदैन रहेछ भन्ने हामीले थाहा पायौँ भने हामीले रियलाइज पनि गराइदियो। हेर्नुहोस्, हामीले हाम्रै पहाड जलाएर हाम्रै पहाडमा बन्द गरेर, बन्द पनि कति गरेको हेर्नुहोस् त, तपाईँ हामी नै हो। त्यही म बार बार भन्छु, पहिला तपाईँ हामी सुध्रिनुपर्छ, अन्त पहाड सुध्रिन्छ। हेर्नुहोस्, त्यही कारण हामी आफू सुध्रिने प्रयास गर्नुपर्छ। आफ्नो सुध्रिने प्रयास, हाम्रो सोचमा सुधार ल्याउँदैनौँ तबसम्म यो हाम्रो पहाड कहिले पनि राम्रो पहाड हुँदैन। हिजोको दिनमा लिडरहरूलाई तारा केटी केटी भाषण दिन्थ्यो, हामीलाई त्यही मन पर्थ्यो। टेबल फुटबल भाषण दिन्थ्यो, हाम्रो रौँमा काँडा आउँदैन आउँथ्यो। त यो तरिका होइन रहेछ, यो तरिकाले हामीलाई हाम्रो पहाड अझै बिगार्ने रहेछ भन्ने हाम्रो सोचलाई त्यागेर हामी नयाँ दिशातिर लागेको छौँ। समय लाग्छ, हेर्नुहोस्, राम्रो काम गर्नु गाह्रो छ, तर गाह्रो काम गर्नु छोड्दैनौँ भनेर निक्लेको हामी। राम्रो काम गर्नु धेरै गाह्रो छैन। पहिलाको उखान चोर बाटो र लामो बाटो भन्थ्यो नि, र हामी लामो बाटै हिँड्छौँ तर डेस्टिनीमा पुग्छौँ। समय लाग्छ हामीलाई, थाहा छ हामीलाई यो कुरो, तर कसैले पनि यो समय लाग्छ भनेर हामीले हिँडेनौँ भने हाम्रो आउने नानीहरूको भविष्य धेरै अँध्यारो भएर जान्छ, धेरैभन्दा धेरै अँध्यारो भएर जान्छ। जहिले पनि हामीले यो प्रयासमा हामी निरन्तर लागिरहन्छौँ। र हामीले कसैलाई गाली गर्नु पनि छैन, कसैलाई।
गाली गर्नु आएको होइन हो। यो कल्चर पनि सायद कुनै दिन चेन्ज हुन्छ जस्तो लाग्छ मलाई। पहाड जस्तै हामीले अहिले एउटा कल्चर इस्टाब्लिस गरिदियौँ कि भोट हालेर चाहिँ गोर्खाल्यान्ड पाउँदैन, लिडरहरूले आफ्नो काम देखाऊ, जग्गालाई ठिक बनाऊ, नढाँट, कल्चर पोलिटिक्सहरू इस्टाब्लिस गरिदिएको छौँ। र बिस्तारो बिस्तारो यो एकअर्कालाई आफ्नै दाजुभाइलाई गाली गर्ने प्रथा त्यो पनि हामीले प्रयास गर्दैछौँ। हामी गाली सुन्छौँ, किनभने हामीले चाहिँ त्यो गाली त कसले पनि खाएको छैन। तपाईँहरू हलभरि भएकोले पनि मलाई गाली गर्नुभएको थियो, मलाई याद छ। किनभने अघि रुदेनले भन्यो नि मेरो साथीले, भात खाँदा खाँदा यो भात ठिक छैन रोटी भन्दाखेरि एकछिन त मान्छे असमझ हुन्छ नि त। यो भात त एकदम, किन तपाईँहरू चाहिँ म त्यही भातमै थिएँ, यो भातले चाहिँ भुँडी बिगार्दछ भन्दाखेरि चाहिँ एकैचोटि त्यो मान्छेहरूले त्यसलाई इम्प्लिमेन्ट गरिहाल्दैन, समय लाग्छ। र अहिले बिस्तारै बुझ्दैछ, हो रहेछ यो भातले भुँडी पक्कै बिगारेको रहेछ, बिस्तारै मान्छेले बुझ्दैछ हेर्नुहोस्। र सबभन्दा बेसी चाहिँ गाली खान निक्लेको मान्छे म हो। र अझै पनि म छु, हेर्दैछु म लिडरले धेरै मलाई गाली गर्छ, तर मलाई केही फरक पर्दैन हेर्नुहोस्, म रिटालिएटै गर्दैन। म गालीको उपर म अर्को गाली गर्दै गर्दैन हेर्नुहोस्, जति सहनु छ म सहन्छु, तर यो मेरो आफ्नो दाजुभाइले गाली गरेर अगाडि गर्नु राजनीति गर्नु छैन हेर्नुहोस्। मेरै कालिम्पोङको दाजुभाइ नेतै हो, अब पोलिटिक्समा अपोजिसन हुन्छ नि, तर उसलाई म मेरो भिजन बताउनु निक्लेको नि, म उसलाई गाली गर्नु, उसलाई डिस्क्रेडिट गर्नु, उसलाई नराम्रो भन्नु निक्लेको होइन नि त म हेर्नुहोस्। र कुनै न कुनै दिन जसले गाली गर्दैछ थाक्छ होला नि त एक दिन उहाँहरू पनि, किनभने उहाँहरूले बुझ्छ होला एक दिन कुनै न कुनै समय आएपछि। किन गाली गरेर फाइदा केही पनि छैन नि त, waste of time, waste of energy. हामीले के गर्छौँ त्यो बताएर जाउँ भइहाल्यो नि। अब हो, अब त्यो पोलिटिक्समा राजनीति हो, त्यहाँदेखिको त्यो कल्चर निक्लेको सप्रिनु समय लाग्छ, सबैलाई लाग्छ सप्रिनु समय, तर यो समयले सबै कुरो समय लाग्छ, हामीले समय अनुसार काम गर्दै जानुपर्छ। तपाईँहरूलाई रिक्वेस्ट गर्छु, आउने दिनमा तपाईँहरूले त अवश्य नै नितेश भाइलाई भोट दिनु। यो नितेश भाइको भोट होइन हेर्नुहोस्, यो नितेश भाइलाई जिताउने भोट होइन, यो हाम्रो जुन प्रयास छ पहाडवासीलाई, यो हामीले जुन शान्ति स्थापना हामीले गरेको छौँ, यो शान्तिको सस्टेन गर्ने भोट हो। हेर्नुहोस्, जतिसुकै जेसुकै भने पनि हामीले आफ्नो आफ्नो प्रकारले गरेर खाइरहेको छ, लगाइरहेको छ, कसैको डर छैन, फियर फ्री दार्जिलिङको भोट हो। अहिले कसै कोहीसँग डराउनु पर्दैन यहाँनिर। यहाँ हिजोको विगतको भोटमा उठ्ने नाम अर्कोले उठाउला जस्तो गर्थ्यो, आफू इन्डिपेन्डेन्ट उठ्नु नपाउने, आफ्नो सोच राख्नु नपाउने, विचार राख्नु नपाउने त्यस्तो स्थिति थियो। र त्यस्तो स्थितिलाई एउटा साम्य स्थिति बनाइसकेको छौँ हामीले। तर यो साम्य स्थितिलाई अझ राम्रो दार्जिलिङ बनाउने भोट हो। हेर्नुहोस्, त्यो तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँ आउने त तपाईँहरूले यो राम्रो दार्जिलिङमा भोट अवश्य हाल्नुहुन्छ, तर तपाईँहरूको जति पनि आफ्नो आफन्तहरू छ दार्जिलिङमा सबैलाई यो अपिल गरिदिने नम्र निवेदन गर्दछु। र विकास भन्ने कुरा हेर्नुहोस्, समयले आफै हुँदै आउँछ, र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो सोचको विकास हुनुपर्छ। जबसम्म हाम्रो सोचको विकास हुँदैन, हामीले चाहेको जस्तो हाम्रो दार्जिलिङ राम्रो दार्जिलिङ बनाउन सक्दैनौँ। हामीले त पुरानो दार्जिलिङ खोज्दैछौँ, दार्जिलिङको गरिमा फर्किनुपर्छ भनेर खोज्दैछौँ। अब दार्जिलिङ यति बेला कहाँ पुगिसक्नुपर्ने हो भन्नुहोस् त? हामीले पुरानो दार्जिलिङ खोज्दैछौँ, नभए यति बेला दार्जिलिङ कहाँ पुगिसक्नुपर्ने हो? हामी पुरानोपट्टि फर्केर हेर्ने अवस्था कसले बनायो? यो कसैले होइन, तपाईँ र हामीले आफै बनाएको। र म बार बार भन्छु, पहिला तपाईँ र हामी सुध्रिनुपर्छ र मात्रै हाम्रो दार्जिलिङ राम्रो हुन्छ। तपाईँहरूकै गाउँवासी भइसकेको छु। अब तपाईँहरूले मलाई पनि आउँदा जाँदा देखिराख्नु भएको छ, मैले पनि तपाईँहरूलाई देखिरहेको छु। सबैलाई छेउबाट चिन्नु चाहिँ अलिक पाएको छु मेरो व्यस्तताको कारणले गर्दाखेरि। यो इलेक्सनको विषयमा रुदेन सादा, नवान भाइ, नितेश भाइ सबैले बुझाइसक्नु भएको छ। हुन त तपाईँहरू जो आउनु भएको छ अवश्य नै नितेश भाइलाई समर्थन गर्नु नै आउनु भएको, तपाईँहरूलाई मैले भोट मागिरहनु त पर्दैन। तर एउटा कुरो जुन हामीले एउटा गोरेटो कोर्दै हिँडेको थियौँ, 2017मा यो गोरेटो कोर्नु सुरु गरेको हामीले। यो गोरेटो कोर्दा धेरै गाह्रो थियो। गोरेटो कोर्दा साथीहरू पनि मसँगै थियो। हामी पनि असमझ नै थियौँ, तर गोरेटो कोर्नै पर्छ, अब एउटा नयाँ नयाँ अभियान हामीले चलाउनै पर्छ, नयाँ परिवर्तन ल्याउनै पर्छ भन्ने एउटा सोच बनाएर हामी निक्ल्यौँ। गाह्रो थियो हामीलाई, तर पनि कसैले कसैले यो गोरेटो कोरेर यो पहाडलाई एउटा नयाँ दिशातर्फ लानु जरुरी छ भन्ने एउटा सोच राखेर हामी निक्ल्यौँ। किनभने पहाडमा राजनीतिक कल्चर यस्तो भइसकेको थियो कि एउटा राजनीतिक पार्टीको लिडरले अर्को राजनीतिक पार्टीको लिडरलाई रिस र आक्रोशको नजरले हेर्ने गर्थ्यो। अनि एउटा राजनेताको फलोवरले र अर्को राजनेताको फलोवरले दुई माझमा पनि एउटा सम्बन्धै टुट्ने एउटा अवस्था थियो। र अहिले एउटा कल्चर हामीले जुन चेन्ज गर्दै आएको छौँ, काहीँ न काहीँ हाम्रो प्रयास एउटा प्रयासलाई रूप दिँदै देख्छु मैले। आजकल एउटा कमिसनरले अर्को कमिसनरलाई खदा लाउँदै गरेको बाटोमा म देख्न पाउँछु। एउटै वार्डवासीले उठाएको तिन चारवटा कमिसनर हुन्छ। हो, इलेक्सनमा यस्तो हुन्छ हेर्नुहोस्। र पनि मैले देख्छु यसमा काहीँ दार्जिलिङमा 32वटा वार्डमा तपाईँहरूले पनि सुन्नु भएको छ, मैले पनि सुनेको छु, काहीँ पनि झै झमेला छैन, एउटा शान्तिको माहौल छ। आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो कमिसनर चुज गर्ने एउटा फ्रिडम पाइरहेको छ।